नमस्कार है त सबैजनालाई। अब तपाईहरुले मास्टर आइडी बनाइसक्नु भएको छ। अब लोकसेवाको फर्महरू अनलाइन कसरी भर्ने अनि पेमेन्ट कसरी गर्ने आज हामी यो भिडियो अन्तर्गत रहेर यही विषयमा कुरा गर्नेछौँ। अनि एउटा इम्पोर्टेन्ट कुरा है त, मास्टर आइडी कसरी बनाउने यदि तपाईलाई थाहा छैन भने आई बटनमा आइरहेको भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईले सजिलै बनाउन सक्नुहुन्छ। अब फर्म भर्नको लागि तपाई त्यही यो क्रोम ब्राउजरमा जानुहोला अनि यहाँनिर तपाईले कहाँको कुन प्रदेशबाट फर्म भर्न चाहनुहुन्छ अथवा सङ्घबाट चाहनुहुन्छ त्यो अफिसियल वेबसाइटमा जानुहोला। गइसकेपछि यहाँ अनलाइन एप्लिकेसन भन्ने एउटा अप्सन खुल्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर अनलाइन आवेदन फारम भन्छ है त, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ, आइडी पासवर्ड राख्न भन्छ, त्यो राख्नुहोला। तपाईले मास्टर आइडी बनाइसक्नु भएको छ भनेपछि तपाईले आइडी पनि थाहा छ, पासवर्ड पनि थाहा छ, त्यो लगइन गरिसकेपछि अब देख्न सक्नुहुन्छ तपाईको अगाडि आउँछ यस्तो इन्टरफेस। अब अनलाइन फर्म कसरी भर्ने त, यसको लागि तपाई जानुहोला यहाँनिर थ्री डटमा अनि यहाँनिर रिक्त पद भनेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ तपाईको अगाडि कुन कुन विज्ञापन खाली छन्, कसमा के छन्, यो सबै डिटेल यहाँनिर आउँछ। अब तपाईले कुनमा भर्न चाहनु भएको छ त्यो हेर्नुहोस् यहाँनिर। अब तपाईले कुनमा भर्न चाहनु भएको छ त्यसको साइडमा विस्तृत विवरण हेर्नुहोस् भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो अप्सन खुल्छ है। त्यहाँ के भनेको छ, विज्ञापन नम्बर सेवा भनेको छ। अब तपाईले खुल्ला, महिला, दलित केबाट भर्न चाहनु भएको छ त्यो सिलेक्ट गर्नुहोला। अनि हो मसँग न्यूनतम योग्यता छ, यसमा टिक लाउनु होला है त। यदि तपाई मास्टर आइडी बनाउँदा अब तपाईहरुले चौथो तहको फर्म भर्दै हुनुहुन्छ, तपाईले मास्टर आइडीमा 12 पास गरेको राख्नु भएको छ भने होइन मसँग न्यूनतम आवश्यकता भन्दा बढी योग्यता छमा टिक लाउनु होला। यदि चौथो भर्न एसएलसीको नै डकुमेन्टहरू राख्नु भएको छ भने चाहिँ हो मसँग न्यूनतम योग्यता छ भनेको छ, यसमा टिक लाउनु होला है त। तपाईको न्यूनतम योग्यताको संकाय के हो भनेको छ, यसमा तपाईले कुन संकायबाट पढ्नु भएको छ त्यो सेलेक्ट गर्नुहोला। अनि न्यूनतम शैक्षिक योग्यता मूल विषय भनेको छ, यसमा पनि तपाईले त्यो भर्नुहोला। अनि परीक्षा केन्द्र यहाँ आफै आउँछ, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा भन्दै आएको छ, यसमा क्लिक गरिसकेपछि यो पनि भयो। अब यहाँनिर म पिपिएससी को शर्त र नियमहरू स्वीकार गर्न तयार छु भनेको छ, यसमा क्लिक गर्नुहोला, टिक लगाइदिनु होला। अनि अर्को के भनेको छ, मैले गण्डकी प्रदेश निजामती सेवा र गण्डकी प्रदेश अन्तर्गत स्थानीय सेवाको पदमा आरक्षणको सुविधा लिएको छु छैन। अब तपाईले छैनमा टिक लगाएर अनि निवेदन दिनुहोस् भनेको छ यहाँनिर, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मास्टर आइडी आएको छ, नाम आएको छ अनि विज्ञापन कोड आएको छ। माथिको विवरण ठिक छ कि छैन यकिन भएर मात्र हो निश्चित गर्नुहोस्, त्यति गरेर अगाडि बढ्नुहोला भनेको छ। अब तपाईँले यो एक फेर चेक गर्नुहोला होइन, सबै चेक गरिसकेपछि हो निश्चित गर्नुहोस् भन्छ यहाँ, यी देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नुहोला। अब देख्न सक्नुहुन्छ यहाँ तपाईले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ भन्दै आयो। अब यहाँबाट यति गर्ने हो, यो कुरा डन भयो है त। डन भइसकेपछि अब पेमेन्ट कसरी गर्ने हो त, त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। यसको लागि फेरि तपाईँ थ्री डटमा जानुहोला अनि मेरो आवेदन भन्ने यहाँ एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सबै आवेदन भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। अब त्यसपछि देख्न सक्नुहुन्छ pending application, paid application, approve यस्तो भन्दै आउँछ। अब हामीलाई त पैसा तिर्नुपर्छ। यसको लागि पेन्डिङ एप्लिकेसनमा विवरण हेर्नुहोस्, तिर्नुहोस् 500 भन्दै जुन यहाँ तल अप्सन आएको छ, तपाईँले तिर्नुहोस्मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ब्याङ्क भन्छ अनि अनलाइन भुक्तानी, अफलाइन भुक्तानी, कस्तो भुक्तानी गर्ने हो त त्यो भन्छ। अब तपाईँले यहाँनिर ब्याङ्क छान्नुहोला, राष्ट्रिय वाणिज्य ब्याङ्क छान्दा भइहाल्यो। अनि अनलाइन भुक्तानीमा हामीले अनलाइन नै गर्ने हो भनिसकेपछि अनलाइन भुक्तानीमा टिक लाउनु होला। अफलाइन गर्ने हो भने अफलाइनमा है त। अब म अफलाइनको तपाईँलाई सिकाउँदिनँ, अनलाइनको सिकाउँछु, त्यसैले अनलाइन भुक्तानीमा। अनि अर्को भनेको छ यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो अप्सन आउँछ है त, भौचर विवरण आर्थिक वर्ष कारोबार सङ्केत भन्दै। यो जुन कारोबार सङ्केत भन्ने छ यो तपाईँलाई चाहिन्छ, तपाईँले यसलाई कपी गर्नुहोला यहाँबाट। त्यसपछि यस्तो यस्तो इन्टरफेस खुल्छ। 500 तिर्नुपर्ने हो हामीलाई। रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस् भनेको छ। अब तपाईँले केबाट भुक्तानी गर्ने हो त? ई सेवाबाट गर्ने हो, यहाँ ई सेवा छ, अथवा खल्तीबाट गर्ने हो भने खल्ती छ। मैले ई सेवाबाट सिकाउँछु। अब यसमा ई सेवामा क्लिक गर्नुहोला अनि रकम भुक्तानी गर्नुहोस् भन्ने अप्सन आउँछ, यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले क्रोममा फेरि ई सेवा लगइन गर्नुपर्छ। यो तपाईँले झन्झट लाग्न सक्छ, त्यसैले तपाईँ अब जानुहोला सिधै यो जुन EBP number भनेको छ यसलाई कपी गर्नुहोला अनि तपाईँ जानुहोला आफ्नो मोबाइलमा भएको ई सेवामा। अब ई सेवामा गइसकेपछि यहाँनिर एउटा अप्सन तपाईँले भेटाउनुहुनेछ, गभर्मेन्ट पेमेन्ट भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि केही तल स्क्रोल गर्नुहोला। यहाँनिर तपाईँले केन्द्र प्रदेश लोकसेवा आयोग भन्ने एउटा अप्सन भेटाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अहिले हामीले जुन EBP number copy गरेका छौँ त्यो तपाईँले यहाँनिर पेस्ट गर्नुहोस् EBP नम्बरमा। अनि एमाउन्ट कति हो त्यो एमाउन्ट 500 हो नि, 500। अनि त्यसपछि प्रोसेस भनेको छ, प्रोसेसमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिरबाट कन्फर्म गरिदिनुहोस्, पे भिया ई सेवामा क्लिक गरिदिनुहोस्। त्यसपछि हाम्रो जुन पेमेन्ट छ यो सक्सेसफुल भइसकेको छ है त। त्यसपछि यहाँबाट तपाईँले यसलाई डन गरिदिनुहोस्। अब यति गरिसकेपछि हाम्रो फर्म भरियो, पेमेन्ट पनि भइसक्यो। अब मैले यसमा तपाईँलाई पार्ट 1 पार्ट 2 दुइटैमा गण्डकी प्रदेशको मास्टर आइडी कसरी बनाउने अनि फर्म कसरी भर्ने त्यो सिकाएँ, पेमेन्ट कसरी गर्ने त्यो सिकाएँ। अरू प्रदेशको पनि प्रोसेस सेम हो, तपाईँ वेबसाइट चाहिँ फरक फरक वेबसाइटमा जानुपर्ने हुन्छ। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँहरूलाई फर्म भर्दा केही प्रब्लम आयो भने मलाई मेसेज गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क डिस्क्रिप्सनमा र वाट्सएप नम्बर पनि डिस्क्रिप्सनमा रहेको छ। यदि तपाईँले यी सबै काम गर्न झ्याउ लाग्यो भने म तपाईँको फर्म भरिदिन्छु, तपाईँले त्यसको डिटेलको लागि पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।